दाल झान्ने बेलामा यसरी झ्याम्म त्यो दिउरी नै गाडेर यसरी दाललाई फिटेको कसलाई मनपर्छ? मलाई त कस्तो इजी पनि लाग्छ। गुड मर्निङ साथीहरू, आज पनि मैले सुरुमा बनाएँ चिया। बाबा मम्मीले चिनी एकदमै कम खानुहुन्छ, मैले थोरै बढी खान्छु, त्यही भएर मलाई चाहिँ थोरै चिनी थपेर छुट्टै बनाउँछु। चिया त एकदमै मिठो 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 भएको थियो। चिया सिया खाएको होइन, यहाँ मोबाइलमा चाहिँ अर्डरहरू आएको थियो होइन, म्यासेजको रिप्लाईहरू गर्न थालेँ मैले है। यो म्यासेजको रिप्लाई गर्न बस्यो भने 1 घन्टा त यत्तिकै टाइम जान्छ कि। र त्यस पछाडि बारीमा एउटै मात्र घिरम्ला फलेको रहेछ, त्यो पनि यस्तो राम्रो के, हेर्नु न यहाँ। अनि त्यस पछाडि यो पनि बारीमै फलेको वाला चिफ्ले भेन्डा हो। आज चाहिँ मैले घिरम्ला र चिफ्ले भेन्डाको तरकारी पकाउन जाँदैछु। घिरम्ला र चिफ्ले भेन्डा पनि एकदम मिठो हुन्छ है पकाउन जान्यो भने। घिरम्ला त मेरो फेभरेट तरकारी जस्तै हो है, एकदमै धेरै मनपर्छ, तर डेली खायो भने चाहिँ मन पर्दैन। मार्केटभरि यस्तो बिग्रेको तरकारीहरू आउँछ के, बरु आफ्नै बारीको घिरम्ला खान ठिक भयो नि त, मिठो होस् या नमिठो होस्। प्यान बसालेर तोरीको तेल राखेँ। यो हाम्रो तेलको भाँडा छ नि, धेरैजनालाई मन परेको रहेछ। तर यसमा के समस्या छ भने तेल अलिकति बढी भयो भने पुरै लिक भएर जान्छ कि, आधा जति त वेस्ट नै हुन्छ। हेर्दा मात्रै राम्रो हो कि त्यो भाँडा होइन, खासै ठिक चाहिँ छैन। त्यही नै हो साथीहरू, पकाउने तरिका सबैजनाको सेम नै हुन्छ। चिफ्ले भेन्डा कसैमा मिसाएर पकाउँदै हुनुहुन्छ भने सुरुमा त्यो चिप्लो जान्जेरीसम्म भुटेर मात्रै अर्को तरकारी हाल्नुपर्छ कि, नत्र भने टेस्ट मिठो हुँदैन। अब त्यो घिरम्लालाई त मजाले छोपेर छोड्दै हुन्छ होइन, खासै तामझाम गर्नु पर्दैन। यता मैले दाललाई चाहिँ झान्नको लागि लसुन, खुर्सानी, जिरा हालेर चाहिँ यसरी झ्याम्म झानिदिन्छु। त्यतिन्जेलमा घिरम्ला पनि गलेको थियो, नुन, बेसार, टमाटर हालेर फेरि छोपेर मैले यता फेरि चामल पखाल्न लाएँ। ग्यासको सर्टेज पोखरामा अझै पनि छ, पाइएकै छैन के, त्यही भएर ग्यासमा भन्दा पनि इन्डक्सनमै पकाउनु पर्यो। इन्डक्सनमा मिल्ने एउटै कुकर छ, त्यही भएर त्यसैमा दाल त्यसैमा भात हुन्छ के। अलिकति भाँडा बेसिनमा छोड्न झ्याउ लाग्छ, अनि मैले त्यही भएर भाँडा पनि मस्काउन थालेँ। उता भात चाहिँ पाक्दै थियो। एकैपटकमा दुईटा काम गर्नुपर्छ कि, होइन भने त टाइमै मिल्दैन। बिहानको टाइम त यत्तिकै पनि सकिन्छ, अनि म उठ्न फेरि अति अल्छी छु कि ढिलो उठ्छु। र पोखराबाट हिमाल हेर्न नपाएको त धेरै भयो। मौसम चाहिँ यस्तै कालो निलो अँध्यारो फुस्रो छ। ल साथीहरू, आजको भिडियो चाहिँ यत्तिकैमा सक्यो होइन। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै भिडियोको लागि मलाई फलो गर्दै गर्नुहोला र मेरो भिडियो कहाँसम्म पुगेको छ र मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भनेर पनि कमेन्ट गर्नुहोला। र मैले भिडियो केबाट एडिट गर्छु भनेर हजुरहरूले सोधिराख्नुहुन्छ, त्यो चाहिँ भोलि भन्छु है। Bye bye.